म बोलिरहेको छु बाबुराम झकास, सल्यानको 1705 लेखपोखरामा रहेको चाँदनी गुफाको बारेमा हामीहरू तपाईहरूलाई थोरै चर्चा परिचर्चा गर्नतर्फ लागिरहेका छौँ। अहिले चाहिँ हामी यो गुफाको गेटनिर आइसकेका छौँ। गेटबाट अब हामी गुफानिर प्रवेश गर्ने। हेर्नुहोस् गाइस, योभन्दा अगाडि हैन हामी गेटनिरबाट आइरहेको बाटो पनि देखिरहनु भएको थियो। हामी अहिले यो मतल्लो गुफामा पार गरिसकेका छौँ हैन। हेर्नुहोस् गाइस, यो बाटो पनि बनिरहेको छ, सङ्घारबाट आएको बाटो हो। ठिक छ, हामी अब लगतै तल्लो गुफामा पनि प्रवेश गरिसकेका छौँ। तपाईँ यो तल्लो गुफाको भित्र जानुभयो भने तपाईँहरूले विभिन्न आकर्षणहरू देख्न सक्नुहुनेछ। तपाईँहरूले यसभित्र जानुभयो भने चौरी गाईका चित्रहरू देख्न सक्नुहुनेछ। त्यसै गरी विभिन्न आकर्षणहरू तपाईँ अवश्य पनि देख्नुहुनेछ। यस तल्लो गुफाबाट पनि मतल्लो गुफामा सजिलै पार गर्न सकिन्छ। यस गुफाको नाम हो चाँदनी। तपाईँहरू देखिरहनु भएको छ, हामीले भित्र प्रवेश पनि गरिसकेका छौँ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ भित्र के कस्तो छ हैन, सब हामीले देखाइरहेका छौँ। अलिकति क्यामेराले साथ दिएको छैन, त्यही पनि सकि नसकी हामी तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ, तपाईँहरूको माझमा लिइरहेका छौँ। हामी अब लगत्तै दोस्रो तलामा पनि प्रवेश गरिरहेका छौँ। यस गुफाको नाम हो चाँदनी, जुन सल्यानको लेखपोखरामा रहेको छ। तपाईँहरू यस गुफामा आउनुभयो भने अवश्य पनि राम्रो रमाइलो मान्नुहुनेछ भन्ने पूर्ण हामीले सँगालेका छौँ। जुन गुफा हो यो सात तला, तल्लो गुफाबाट पनि मतल्लो गुफामा सजिलै पहाड गर्न सकिन्छ। तपाईँहरूले विभिन्न मूर्तिहरू पनि देखिरहनु भएको छ, विभिन्न आकर्षण हैन चमेरा पनि देखिरहनु भएको छ। हामीले के के देखाइरहेका छौँ तपाईँलाई अवश्य पनि। हामी अहिले सात तला पुगेर पनि फर्किसकेका छौँ। अब हामी गुफाको गेटनिर आइरहेका छौँ। ठिक छ, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिन अवश्य पनि नभुल्नुहोला भन्न चाहे। त्यसको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। ढुवा बजाएपछि मादलको आवाज पनि आउने गर्दछ।
धुवाँबाटै पनि गिटारको आवाज पनि आउने गर्छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ पूर्णिमाको बेला मेला लाग्ने पनि गर्दछ। हेर्नुहोस्, हामी अहिले मन्दिरमा गइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ सिद्ध बाबा यहाँनिर। यो डाँडाबाट लान्तीको बजार एकदम झकास तरिकाले देखिने गर्दछ। ठिक छ, हामी तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ। पक्कै पनि राम्रो मान्नुहुनेछ भन्ने पूर्ण हामीले सँगालेका छौँ। यता हामी अब लास्ट भिडियोनिर गइसकेका छौँ। हाम्रो भिडियो अब यति नै रहनेछ।